दक्षिण चीन सागर नक्सामा हेर्दा सामान्य देखिने यो समुद्र वास्तवमा चीनका लागि असाधारण महत्त्व बोकेको छ। यो केवल एउटा समुद्र मात्र होइन, बरु चीनको अर्थतन्त्र, सुरक्षा, ऊर्जा आपूर्ति, राष्ट्रिय गौरव र भविष्यसँग जोडिएको जीवनरेखा हो। दर्शकबिन, स्वागत छ नेपाल पेज युट्युब च्यानलमा। चीन विश्वकै दोस्रो ठूलो अर्थतन्त्र हो र उसको उत्पादन र व्यापारिक शक्ति सधैँ समुद्रमा भर पर्छ। साङ्घाई, ग्वाङझाउ, हङकङ र सेन्जेन जस्ता विशाल औद्योगिक सहरहरूबाट निस्किएका सामानहरू विश्व बजारमा पुर्याउन सबैभन्दा छोटो र सुरक्षित बाटो भनेकै दक्षिण चीन सागर हो। संसारको करिब 2/3 समुद्री व्यापार यही बाटो भएर जान्छ र यदि यो मार्ग अवरुद्ध भयो भने चीनको निर्यात मात्र होइन, उसको सम्पूर्ण अर्थतन्त्र नै ध्वस्त हुन सक्छ। त्यसैले चीनका लागि यो समुद्र केवल पानीको सतह होइन, बरु उसको अर्थतन्त्र धान्ने मुटुको धड्कन हो। तर कुरा यतिमै सीमित छैन। चीन आज विश्वकै सबैभन्दा ठूलो तेल र ग्यास उपभोक्ता राष्ट्र पनि बनेको छ। उसको विशाल उद्योग धन्दा चलाउन आवश्यक ऊर्जा मध्यपूर्व, अफ्रिका र दक्षिण अमेरिकाबाट आउने तेलमा निर्भर छ र ती सबै जहाजहरू पनि यही बाटो हुँदै चीनमा प्रवेश गर्छन्। यदि दक्षिण चीन सागर सुरक्षित छैन भने चीनको ऊर्जा आपूर्ति नै सङ्कटमा पर्न सक्छ। यही कारण चीनले केवल बाहिरी स्रोतमा निर्भर नहुने तरिका खोज्दैछ र दक्षिण चीन सागरकै गर्भमा लुकेका प्राकृतिक ग्यासहरूलाई आफ्नो नियन्त्रणमा लिन चाहन्छ। यहाँ अर्बौं ब्यारेल तेल र असीमित ग्यास भण्डार रहेको अनुमान गरिन्छ, जसलाई चीनले भविष्यको ऊर्जा सुरक्षाको ग्यारेन्टीका रूपमा देख्छ। यही कारणले चीनले कृत्रिम टापु निर्माण गर्दै सैनिक उपस्थिति र ऊर्जा अन्वेषणलाई निरन्तर विस्तार गरिरहेको छ। तर चीनका लागि यो सागर केवल व्यापार र स्रोतको विषय होइन, बरु राष्ट्रिय सुरक्षाको सवाल पनि जोडिएको छ। चीनलाई इतिहासले सिकाएको छ कि विदेशी शक्तिहरूले उसलाई सधैँ समुद्रबाट कमजोर बनाएका छन्। उपनिवेशकालमा पश्चिमी साम्राज्यवादी शक्तिहरूले र दोस्रो विश्वयुद्धमा जापानले सबैले चीनलाई समुद्रकै बाटो प्रयोग गरेर अपमानित बनाएका थिए। त्यसैले आज चीनले आफ्नो सुरक्षा नीति यसै आधारमा बनाएको छ कि अब कहिल्यै समुद्रबाट अपमानित हुन दिइने छैन। त्यसैले उसले कृत्रिम टापुहरूमा एयर स्ट्रिप, मिसाइल प्रणाली र नौसैनिक आधारहरू स्थापना गर्दै आफ्नो पहिलो सुरक्षा घेरा तयार गरेको छ। यो घेरा चीनका लागि रक्षा मात्र होइन, आवश्यकता हो, किनभने यसमा कमजोरी आयो भने उसको तटीय सहर, उद्योग र ऊर्जा आपूर्ति सबै खतरामा पर्न सक्छ। दक्षिण चीन सागर चीनका लागि राष्ट्रिय गौरवसँग पनि जोडिएको छ। 9-लाइन भनेर चिनिने ऐतिहासिक नक्सालाई चीन आफ्नो दाबीको प्रमाणका रूपमा देखाउने गर्दछ। उसको दृष्टिमा यो कुनै साधारण विवाद होइन, बरु आफ्नै भूमि फिर्ता गर्ने प्रक्रिया हो। चीनका लागि दक्षिण चीन सागर गुमाउनु भनेको केवल पानीको सतह गुमाउनु होइन, बरु आफ्नै इतिहास, पहिचान र गौरव गुमाउनु हो। यही कारण चीनका नेताहरू यस विषयमा कठोर अडानमा उभिन्छन् र सम्झौताभन्दा बढी शक्ति प्रदर्शन गर्छन्। भू राजनीतिक हिसाबले पनि यो सागर चीनको भविष्यको आधार बनेको छ। एसिया प्रशान्त क्षेत्रमा आफ्नो प्रभुत्व कायम गर्न र अमेरिका तथा उसका सहयोगीहरूको प्रभावलाई चुनौती दिन चीनलाई यो समुद्र नियन्त्रणमा लिनै पर्छ। अमेरिका निरन्तर आफ्ना युद्धपोत र विमान पठाएर फ्रिडम अफ नेभिगेसन भन्दै चीनलाई सन्देश दिन्छ, तर चीनलाई थाहा छ कि यदि उसले दक्षिण चीन सागरमा प्रभुत्व जमाउन सक्यो भने उसलाई एसियामा रोक्ने शक्ति कमजोर हुनेछ। यसैबाट चीनले आफ्नो नौसैनिक शक्ति विस्तार गरेर हिन्द महासागर, अफ्रिका र युरोपसम्म आफ्नो प्रभाव पुर्याउन सक्छ। यो समुद्र चीनको बेल्ट एन्ड रोड इनिसिएटिभको मेरुदण्ड पनि हो। दक्षिण चीन सागर चीनका लागि आर्थिक सम्भावनाको भण्डार पनि हो। यो विश्वकै सबैभन्दा ठूलो माछा उत्पादन क्षेत्रहरूमध्येको एक हो, जहाँ लाखौं मानिसहरूको रोजगारी र खाद्य सुरक्षासम्म निर्भर छ। यदि चीनले यो समुद्रमा प्रभुत्व कायम गर्न सक्यो भने ऊ आफ्ना जनसङ्ख्यालाई धान्न पर्याप्त स्रोत जुटाउन सक्छ। यसले उसको तटीय प्रान्तहरूको अर्थतन्त्रलाई अझ मजबुत बनाउन सक्छ। त्यसैले जब चीन भन्छ कि दक्षिण चीन सागर उसकै हो, त्यो केवल कानुनी दाबी मात्र होइन, बरु अस्तित्वको सवाल पनि हो। यहाँबाट चीनको व्यापार चल्छ, यहाँबाट ऊर्जा आपूर्ति हुन्छ, यहाँबाट सुरक्षा सुनिश्चित हुन्छ, यहाँबाट राष्ट्रिय गौरव जोडिन्छ र यहाँबाट भविष्यको भूराजनीतिक शक्ति निर्धारण हुन्छ। त्यसैले दक्षिण चीन सागर बिना चीन अपूर्ण छ। तर प्रश्न के हो भने के चीनको यो सपना पूरा हुन्छ? किनभने यो समुद्रमा केवल चीन मात्र छैन, बरु अमेरिका, जापान, भारत र अन्य एसियन राष्ट्रहरूको पनि स्वार्थ मिसिएको छ। यदि शक्ति सन्तुलन बिग्रियो भने यो समुद्र व्यापार र सहकार्यको पुल बन्ने होइन, बरु ठूलो टकरावको मैदान बन्न सक्छ। तर चीनलाई थाहा छ, यदि उसले यसले आफ्नो नियन्त्रणमा राख्न सक्यो भने ऊ आफ्नो चाइना ड्रिम अर्थात् विश्व शक्ति बन्ने सपना पूरा गर्न सक्छ। तर यदि असफल भयो भने उसको अर्थतन्त्र, सुरक्षा र भविष्य नै सङ्कटमा पर्न सक्छ। त्यसैले दक्षिण चीन सागर अरू देशका लागि मात्र व्यापार र स्रोतको प्रश्न हुन सक्छ, तर चीनका लागि यो जीवन रेखा हो। यो उसको अर्थतन्त्र धान्ने शक्ति हो, उसको सुरक्षाको ढाल हो, उसको राष्ट्रिय गौरव हो र उसको भविष्यको बाटो हो। दक्षिण चीन सागर चीनका लागि केवल समुद्र होइन, बरु अस्तित्वको प्रश्न हो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।